अप्ठ्यारो मानेर रुन कहाँ जाने? अप्ठ्यारो भए पनि अब कसै त अब हजुरहरूले भन्यो कुनै एकजना मान्छेले दया मान्ला, अरू 99जना त हिंसा गर्छ। सर्भिस गर्नुभन्दा यहीँ घर गाउँमै गरेपछि घरैको ढेँडो आँडो खान पाइयो, अनि बच्चा बच्चीसित बस्न पाइयो, धन थोरै होला।
हजुर। हो।
म इन्डियामा रोड एक्सिडेन्टमा परेको, सडक एक्सिडेन्टमा।
ए हजुर।
अनि त्यस्तै भएर अब यो अलिअलि यो 6-7 महिना भयो गर्न लागेको।
हजुरको नाम के हो?
ओमहर देवकोटा,
ए तपाईँको घर?
मेरो घर स्याङ्जा चापाकोट।
अहिले तपाईँले चटपट बेचिराख्नु भएको छ है?
हजुर
ए अनि तपाईँले यो काम गर्दै हुनुहुन्छ, तपाईँको हातमा चाहिँ अलिकति समस्या जस्तो लाग्यो हो, के भएको हातमा?
हजुर। यो म इन्डियामा रोड एक्सिडेन्टमा परेको, सडक एक्सिडेन्टमा।
ए हजुर।
अनि त्यस्तै भएर अब यो अलिअलि यो 6-7 महिना भयो गर्न लागेको। जेन केन चलिया छ, वर्ष भयो
एक्सिडेन्ट कहिले भयो? 28 वर्ष अघि तपाईँको हात गयो एक्सिडेन्टमा।
मसिनमा इन्डियामा।
अनि एक्सिडेन्ट कसरी भयो त्यो अलिकति खुलाइदिनु न।
यो अब हजुर अब सानै थिएँ त्यति साह्रै, अब अहिले चाहिँ बुद्धिमान बुद्धि थिएन। अब गाडीले हान्यो या केले हान्यो थाहै भएन।
कोसँग हुनुहुन्थ्यो तपाईँ?
त्यतिखेर त अब इन्डियामा काम कमाउन गएको सानै थिएँ।
ए एक्लै हिजो जानुभएको थियो? कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
त्यतिखेर लगभग मेरो 21 वर्ष उमेर थियो।
21 वर्ष।
हजुर
21 वर्षको उमेरमा एक्सिडेन्ट परेर हात गयो, हस्पिटल जानुभयो त्यसपछि?
हजुर। त्यसपछि एउटा कम्पनीमा काम गरिरहेको थिएँ अलिअलि, त्यहाँबाट त्यस्तै भएर चाहिँ यता आएर घर बसियो। पहिला एकछिन बर्डरमा पनि क्यारिङ काम गरियो है, सामान ओसार पसार त्यो पनि गरियो।
हजुर।
त्यसपछि चाहिँ नि एक वर्ष घर बसेर अहिले यो काममा लागेको लगभग एक वर्ष जति भयो।
कम्पनीमा तपाईँ नेपालमै हो कि इन्डियामा गर्नुभयो?
इन्डियामा गरेको थिएँ।
अनि कम्पनीमा के गर्नुहुन्थ्यो र त्यो काम गर्न कतिको अप्ठ्यारो हुन्थ्यो?
त्यो काममा खासै अप्ठ्यारो त थिएन हजुर, वाचम्यान अनि तपाईँको पिउन काम पनि गर्थेँ मैले, त्यसमा खासै यो थिएन।
सजिलै थियो।
हजुर
अनि तपाईँले किन छोडेर नेपाल आउनुभयो?
यस्तै हजुर। अब धेरै चाहियो, अब धेरै गरेर पनि नहुने रहेछ। जहाँ पनि राम्रो काम गर्ने मान्छे चाहिँ नि काम प्यारो हो, अलिकता केही भयो भने त्यहाँनिर चाहिँ नि दोष निक्लिन्छ यस्तो उस्तो।
हजुर।
त्यही भएर चाहिँ नि म यता आएर बसेँ।
हजुर। नेपाल आउनुभएको कति भयो?
म यहाँ बस्नु लागेको नि नेपाल बसेँ लगभग 10 वर्ष जति भयो। तपाईँको 7-8 वर्ष म बर्डरतिरै बसेँ।
हजुर।
त्यसपछि यता एक वर्ष आएर घर बसेँ, अनि यो एक वर्ष जति यता लागेको भयो।
हजुर। चटपट बेच्न थाल्नुभएको एक वर्ष भयो।
हजुर।
कस्तो भइरहेछ व्यापार?
व्यापार त यस्तै हजुर, कहिले भइ पनि हाल्छ, कहिले जिउका जिउ लिएर जाने। अब बिग्रिने सामान भनेको आलु र मटर हो। अब गए पैसा आउँछ, नभए घर तरकारी खाइन्छ।
अब इन्डियामा कम्पनीमा काम गर्दाको अनुभव होइन र अहिले चाहिँ आफूले चटपट बेच्दाको अनुभव कस्तो भइरहेछ, के फरक रहेछ?
मैले त यो यस्तो हजुर, पैसा थोरै भए पनि आफूले गरेको राम्रो मानेको छु। अर्काको अब काम गर्दाखेरि है यो बिक्री खराब हो गया, वो हो गया, वो हो गया, सय कुरा सुन्नुपर्छ। आफ्नो काममा चाहिँ नि केही टेन्सन छैन। मन लाए आयो भयो टोको पुगेर, मन नलाएर नि थुप्रो घर बसे भयो। अब मैले पहिला बाख्रा साल बाख्रा व्यवसाय गर्छु भनेको बाख्रा व्यवसाय अलि ढिलोहरू दुःख माने। त्यसपछि यसमा लाग्यो, यसमा पनि खासै ऊ त उकालो नलागे पनि नुन तेल खर्च चलेको छ,
अनि कतिको अप्ठ्यारो हुन्छ तपाईँ त्यो एउटा हातले काम गर्नलाई?
केही खासै अप्ठ्यारो माने छैन है मैले।
बानी परेर हो।
अब अरूलाई देख्नेलाई त अप्ठ्यारै भयो होला, आफूले मैले खासै अप्ठ्यारो माने छैन। अब अप्ठ्यारो मानेर रुन कहाँ जाने? अप्ठ्यारो भए पनि अब कसै त अब हजुरहरूले भन्यो कुनै एकजना मान्छेले दया मान्ला, अरू 99जना त हिंसा गर्छ। त्यसो हुनाले चाहिँ नि अप्ठ्यारो भए पनि हाँसी हाँसी आफ्नो काम गर्ने।
ए हजुर।
अब एउटा नानी दुईवटा बाबु छन्, बाबुहरू सानसानै छन्, नानी पनि अहिले पढ्दैछन्।
अनि यो हातले गर्दाखेरि चाहिँ अरू अरू कामहरूमा के यो बाहेक त्यस्तो अप्ठ्यारो पर्नुहरू?
अरू काम पनि अब जेन केन घरलाई जेन केन चलाएको छु, बाहिरलाई चाहिँ नि अब त्यस्तै देख्नलाई अब घर अलिअलि गरिएको छु।
साथ दिने कोही हुनुहुन्छ? घर परिवार, छिमेकी परिवार हुनुहुन्छ।
साथ दिनु त परिवार हो।
अब धेरै देखिन्छ अपाङ्गहरू होइन, काम गर्न सक्नेहरूले पनि नगरेको देखिन्छ, तर तपाईँले चाहिँ सकि नसकी भयो भने काम गरिराख्नु भएको छ आफै।
हजुर गर्नु पऱ्यो नि हजुर।
हजुर
अब धेरै जस्तो मान्छे के हुन्छ भने तपाईँको पुगेर होला, उहाँहरूलाई पुगेर होला, आफूलाई त अब पुगे छैन, केही न केही अब बच्चा यहाँ 10 रुपियाँ कमायो भने बच्चालाई कलम आउँछ भन्ने चाहनाले गर्नै पऱ्यो। आफूले केही गरिरहेको छैन भने कसै 10 रुपियाँ सापट माग्ने नि दिँदैन। आफूले केही गरे जस्तो उसले चाहिँ यता नहोला गरेको छ कि भनेर दिने हुन्छ। त्यसले गर्दाखेरि नि म यता लागेको हो। नै भने अब बाँच्नुन्जेली र सास छन्जेरी त मान्छेलाई गर्नै पर्छ। अब कुनैले अन्त ए भनेर बस्छ, तर आफूले चाहिँ त्यस्तो चाहना भावना गरिएन कि।
हुन्छ, तपाईँको यो चटपट व्यवसाय एकदम फैलाउँदै जाओस् है, फैलिँदै जाओस्, तपाईँलाई शुभकामना छ।
ल धन्यवाद। जस्तालाई हुन्छ सक्नेले काम गर्नु,
चिना नभएको कता पनि त्यही भए पनि देखेँ पुरानो भएर खानेपानी लिन जानुहुन्छ
किनभने त्यत्तिकै दुवा खेलेर त्यत्तिकै गरेर पुगे पनि आफ्नो चाहिँ काम गर्नु भन्छु कि मैले। अब जस्तो हुन्छ यही मात्रै गर्नु भन्ने पनि छैन नि। बाख्रा व्यवसायी, अरू व्यवसायी, अनि बाहिर सर्भिस गर्नुभन्दा यहीँ घर गाउँमै गरेपछि
त्यस्तै मानेको होइन र। उस्तै माने हेरिरहनुहुन्छ
हजुर।
घरैको ढेँडो आँडो खान पाइयो, अनि बच्चा बच्चीसित बस्न पाइयो।
कहिलेकाहीँ भेट हुन्छ, उस्तै मानेर आउँदा आउनुभएको रहेछ भनेको छु कि
हो।
धन थोरै होला, बाहिर गएर झ्याम्म तपाईँ एक वर्षमा आउँदाखेरि त पैसा त देखिने हो।
त्यस्तै मानेको हेरिरहेको थिएँ।
यहीँ पनि हामीले दिनमा 10 रुपियाँ बचाए 300 रुपियाँ महिना हुन्छ।
अस्ति यो देखेँ भनेको थिएँ।
मान्छे त्यो सोध्छ बाहिर गएर हामीले एक महिना 2 लाख कमाउँ, त्यो 2 लाखले भन्दा हाम्रो यहाँ चाहिँ नि 2000ले जित्छ सोच्ने भने है। तर पैसाभन्दा ठुलो त केही होइन भन्छ मान्छेले। देश विदेश गएर बाहिर गएर कसै बाहिर गएर नि सजिलो काम पाइँदैन, सबैको पढाइ लेखाइ हुँदैन, सबैले चाहिँ राम्रो ठाउँ पाउँदैन।
हजुर।
अब 100मा एक्का दुक्काले पायो होला, कलम चलाउने काम पायो होला।
तपाईँको काम देखेर चाहिँ धेरैले सिक्नुहुनेछ केही कुरा, मलाई त्यस्तो लाग्छ। र हामीलाई पनि खुवाउनु भयो एकदमै मिठो, तपाईँलाई धन्यवाद छ त्यसको लागि है।
ल भाइ।
ल।